भक्तपुरबाट पक्राउ गरी साइबर ब्युरो लगिएका दुर्गा प्रसाईंलाई अदालत लगिएको छ। साइबर ब्युरो पुर्याइएको केही बेरपछि प्रसाईंलाई अदालत लगिएको हो। गत असोज 2 गते विद्युतीय कसुर सम्बन्धी अभियोगमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरी उनको घरमा पुगेको हो। उनलाई काठमाडौँ स्थित साइबर ब्युरो र जिल्ला प्रहरी परिसरको संयुक्त टोलीले पक्राउ गरेको हो। पक्राउ गर्न पुगेको टोलीलाई प्रसाईं र उनका गार्डले अवरोध गरेका थिए। त्यसपछि प्रहरीको टोली घरमा भर्याङ लगाएर छिरेर पक्राउ गरेको हो। प्रहरीले प्रसाईंलाई पक्राउ अवरोध गर्ने सुरक्षा गार्डलाई पनि समातेको छ। गत बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र खनालको इजलासले मेडिकल व्यवसायी प्रसाईंसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रसाईंसँगै युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि विद्युतीय कारोबार ऐन अनुसारको कसुर गरेको आरोपमा पुर्जी जारी भएको थियो। विद्युतीय कसुरको अभियोगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि उनले त्यसको दोष प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाएका थिए।